तर पनि छविजीको जीवन अब एक हिसाबले भन्नुपर्दा बुढेसकालतिर लम्किएको छ। आफूलाई जति नै युवा राख्ने प्रयत्न गरे पनि उमेर र परिवेशले धोका दिँदै गएको छ। त्यसकारणले छविजीलाई अहिले यो तपाईँले जुन रजतपटको कुरा गर्नुभयो त्यो कार्यक्रम हेरे अनुसार र बाहिर बुझ्दाखेरि उहाँको जीवनमा आँधी तुफान आएको छ। कोमल खत्रीले फेसबुक लाइभबाट रोई कराई गरेको मेरो श्रीमान खोज्ने चेष्टा हो भनेको फेरि अहिले आएर नयाँ भिडियो जारी गरेर सोनु र कोमलको तर्फबाट हामी बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन, प्रकाशजीले बदमासी गर्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो भनेर उहाँहरूले बोलिरहेको अवस्था त्यहाँ सुनिन्छ। चाहे मिलेर जाँदा सुखमय हुन्छ कि अथवा फुटेर जाँदा सुखमय हुन्छ कि एक अर्कामा सेपरेट त भइसक्नु भएको छ, छुट्टा छुट्टै कानुनी रूपमा चुलो चम्को जोडेर पनि उहाँहरू सुखी हुनुहुन्छ भने त्यो बाटो समाउनुहोस्।
सम्बन्ध बिछोड गर्दै जाने, डिभोर्स गर्दै जाने भन्दा पनि अब भयभरको सुहानी थुपार्दै जाने, फेरि हटाउँदै जाने गर्दा यो किचलो धेरै नै हुन्छ। त्यो भएर म चाहिँ के भन्छु भन्दा एउटा पारिवारिक रूपमा पनि हैन, अब यो झमेला हुनुभन्दा अब मिलेर।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर मसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि पुण्य गौतम अनि तिलक कार्की चार्लीजी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन अहिले यो एउटा नेसनल टेलिभिजनबाट शिल्पा पोखरेलको बारेमा विभिन्न टिका टिप्पणी भएको एउटा भिडियो भर्खर मात्रै आएको थियो हैन, त्यो विषयमा यहाँहरूले पनि हेर्नुभयो होला, के भनाइ छ तपाईँहरूको?
यो रजतपटमा धेरै कुराहरू आएको रहेछ। प्रकाश सुवेदीजी मेरो चिनजानको मान्छे पनि हुनुहुन्छ, उहाँसँग बेला मौकामा म कुराकानी पनि गर्छु। खास गरी रङ्ग पत्रकारितामा उहाँको छुट्टै पहिचान र लामो इतिहास पनि छ। अब उहाँ तित्राको मुखै बैरी भने जस्तो खरो खास कुरा पनि गर्नुहुन्छ, खरो खरो कुरा पनि गर्नुहुन्छ, बेला बेलामा कन्ट्रोभर्सीमा पनि तानिन्छ। तैपनि आफ्नो निरन्तर यात्रालाई उहाँले अगाडि बढाउनु भएको छ। र अहिले आएर मलाई पनि आश्चर्य लागिरहेको छ कि यो ढङ्गको गहिराईसम्म शिल्पा र छविजीको बिचमा रिलेसन बिग्रिएको रहेछ भन्ने कुरो चाहिँ अहिले महसुस भयो। हुन त यो फिल्मी क्षेत्रमा कसको कोसँग कतिखेर प्रेम हुन्छ, लभ हुन्छ, अफेयर हुन्छ, कतिखेर ब्रेकअप हुन्छ, ब्रेकअप पार्टी पनि मनाइरहेका हुन्छन्, कोसँग फेरि पुनः अफेयर हुन्छ, लभ हेट आदि इत्यादि रिलेसन यो सामान्य कुरा हो। महानगरीमा त्यस्तो भइरहेको छ भन्ने पनि उनीहरूले सोध्छन्। तर पनि छविजीको जीवन अब एक हिसाबले भन्नुपर्दा बुढेसकालतिर लम्किएको छ। आफूलाई जति नै युवा राख्ने प्रयत्न गरे पनि उमेर र परिवेशले धोका दिँदै गएको छ। त्यसकारणले छविजीलाई अहिले यो तपाईँले जुन रजतपटको कुरा गर्नुभयो त्यो कार्यक्रम हेरे अनुसार र बाहिर बुझ्दाखेरि उहाँको जीवनमा आँधी तुफान आएको छ। उहाँको सारा सम्पत्ति रोक्का भएको रहेछ, चल्न चटपटाउन नपाउने गरी। हुन त उहाँको यो चौथो सम्बन्ध हो र यो बिग्रियो भने उहाँलाई धेरै ठुलो समस्या पर्ने देखिन्छ। त्यसकारण मेरो सुझाव के छ भने यहाँ विभिन्न कुरा जोडिएका छन्, जस्तो अब शिल्पा बहिनीको पनि पहिलो विवाह भइसकेको रहेछ एकजना साथीसँग, एकजना विकास भन्ने बस्याल भन्ने भाइसँग। त्यो सम्बन्ध विच्छेद पनि 68 सालमा अदालतमै भएको रहेछ, जसको मिसिल
तर त्यो सम्बन्ध विच्छेदको बारेमा उहाँले चाहिँ नि त्यतिखेर जुन त्यतिखेर त्यो चर्चा थियो त्यो शिल्पा पोखरेलको, त्यतिखेर उहाँले चाहिँ खुलाउनु भएको थिएन हैन। त्यतिखेर उहाँले चाहिँ मेरो छैन, मेरो सम्बन्ध मात्रै थियो, बिहे भएको छैन भन्नुभएको रहेछ। तर डिभोर्स
त्यसलाई उहाँले प्राइभेसीमा राख्न खोज्नु हो। खैर उहाँको सवाल हो, ट्रान्सपरेन्ट भएर आफ्नो कुरा राखेको भए हुन्थ्यो। आखिर थुन्सेमा बिरालो जति थुने पनि न्याउ गरिहाल्छ, समयक्रममा त्यो देखिएको छ। र शिल्पाजीको फेरि अर्को एकजना भोजपुरीका फिल्म स्टार सँग सोनु भन्ने एकजना स्टार हुनुहुँदो रहेछ, उहाँसँग अतिरिक्त सम्बन्ध भनेर उनकै पत्नीले पनि, कोमल भन्ने उनकी पत्नी रहेछन्, त्यो सोनु खत्री, यो खत्री सायद मलाई इन्डियन मूलको खत्री जस्तो लाग्छ, इन्डियामा पनि धेरै हुन्छन्, नेपाली पनि हुन सक्नुहुन्छ। र उहाँको पत्नी कोमल खत्रीले फेसबुक लाइभबाट रोई कराई गरेको मेरो श्रीमान खोज्ने चेष्टा हो भनेको फेरि अहिले आएर नयाँ भिडियो जारी गरेर सोनु र कोमलको तर्फबाट हामी बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन, प्रकाशजीले बदमासी गर्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो भनेर उहाँहरूले बोलिरहेको अवस्था त्यहाँ सुनिन्छ। अहिले फेरि नयाँ भिडियो जारी गर्नुभएको छ। अब पहिला उहाँले त्यस्तो कुरो गर्नुभयो, फेरि अहिले आएर श्रीमान श्रीमतीको परालको झगडा जस्तो, परालको आगो जस्तो झगडा मिलेर हो कि के हो यो मलाई थाहा छैन। अब जस्तो एन्जेलिना जोली र टम क्रुजको, सरी ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध बरु त्यति जेलिएको छैन जति यो रहस्यमय भएर जेलिएको छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गको परिवेश देखिएको छ यो एकदमै जटिल किसिमको छ र शिल्पा पोखरेलको जीवनमा पनि यो तनाव नआओस्, उनले पनि शान्तिपूर्वक खुसीपूर्वक अगाडि बढ्न पाउनुपर्छ। महिला हक अधिकार पनि कुण्ठित हुनु हुँदैन। त्यतिखेर पनि झ्याम झ्याम छविजीले मेरो कानको जाली फुट्ने गरी पिट्नुभयो, यस्तो भयो भनेर शिल्पाजीले रोइ कराई गर्दा हामीले पनि त्यतिखेर आवाज बुलन्द गरेका थियौँ। शिल्पा पोखरेलमाथि ज्यादती भयो कि भयो भनेर हामीले भनेका थियौँ र अहिले परिवेश फेरिएको छ। अब उहाँहरू मिल्नै नसक्ने परिवेश भएको हो कि, उमेर पनि धेरै ग्याप छ, झन्डै झन्डै अब छोरी उमेरकै हुनुहुन्छ शिल्पा पोखरेल। त्यस कारणले गर्दाखेरि यो अप्राकृतिक पनि देखिएको हो पहिले। अब खैर जे नहुनु भएको, दुवै मिलेर जानु राम्रो हो, दुवैको बिचमा समझदारी होस्। अब डिभोर्स हुने त लगभग तय भएको जस्तो देखियो, किनभने माना चामल भरि पाऊँ अंश दिलाई पाऊँ भनेर उहाँले जुन मुद्दा दायर गर्नुभएको छ त्यसको आधारमा नेपालको कानुनले उहाँलाई डिभोर्स गराएर सम्पत्तिको हक दिलाउँछ, यो हामीले देखेको कुरा। तर त्योभन्दा अगाडि यति धेरै ड्यामेज नहोस् कि त्यसलाई कन्ट्रोल गर्न नसकियोस्। म दुवैलाई नयाँ वर्षको शुभकामना दिँदै दुवैको जीवन सुखमय होस्, चाहे मिलेर जाँदा सुखमय हुन्छ कि अथवा फुटेर जाँदा सुखमय हुन्छ कि, एक अर्कामा सेपरेट त भइसक्नु भएको छ, छुट्टा छुट्टै कानुनी रूपमा चुलो चम्को जोडेर पनि उहाँहरू सुखी हुनुहुन्छ भने त्यो बाटो समाउनुहोस्।
तिलकजी, के अब एउटा कलाकार हुनुहुन्छ होइन, के यो यस्तो किसिमको सम्बन्ध चलचित्र क्षेत्रमा मात्रै हुने कि बाहिर नै हुन्छ, के हो तपाईँले बुझेअनुसार?
हुन त तपाईँको यो चलचित्र क्षेत्रभित्रमा अब यी यस्ता सम्बन्ध, यो यी काण्डहरू, यो नौटङ्कीहरू त स्वाभाविक कुराहरू हो। धेरै यो भित्र धेरैमा चलिरहेको अवस्था पनि हो। तपाईँको अब कुनै नायकहरूले दुईवटा तिनवटासम्म पनि श्रीमतीभित्रको अवस्था छ, कसैको दुई तिनजनासँग डिभोर्स भएको अवस्था पनि छ। तर तपाईँको यतिखेरको अवस्थामा हेर्दा हुन त अब यो कतिको जटिल छ अवस्था भन्ने कुरा अब यथार्थ बुझेर अगाडि बढ्नुपर्छ। र मैले के भन्छु भन्दा हाम्रो जुन छवि ओझा जी हुनुहुन्छ, उहाँ एउटा राम्रो निर्देशक पनि हो होइन, एउटा चलचित्र क्षेत्रमा राम्रो निर्देशक भनेर उहाँ चिनिनुहुन्छ। र उहाँको पहिला अब रेखा थापाजीसँग पनि पहिलो डिभोर्स भइसक्यो, त्यसपछि फेरि तपाईँको दोस्रो शिल्पा
गीताञ्जली सुनुवार, त्योभन्दा अगाडि अझ एउटा श्रीमती र अहिले शिल्पा रेखाजी सहित।
अगाडि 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 रेखाजी, त्यहाँपछि शिल्पाजी भनेपछि अब त्यस अर्को जी तेस्रोमै पुग्नु भएछ।
अब अर्को जी न, अब
र अब यो बुढेसकालमा आएर अब चौथो जी, ए चौथो भइसक्यो, अब पाँचौँ जी चाहिँ मा आउने बेला भएछ।
चौथो होइन, चौथो भइसकेको,
त्यो भएर अब यसरी सम्बन्ध बिछोड गर्दै जाने, डिभोर्स गर्दै जाने भन्दा पनि अब भयभरको सुहानी थुपार्दै जाने, फेरि हटाउँदै जाने गर्दा यो किचलो धेरै नै हुन्छ। त्यो भएर म चाहिँ के भन्छु भन्दा एउटा पारिवारिक रूपमा पनि होइन, अब यो झमेला हुनुभन्दा अब मिलेर अगाडि बढ्योस्। र उतातिर पनि जुन भोजपुरीतिरको अहिले हल्लाखल्ला छ, उहाँहरूको पनि सम्बन्ध राम्रो भएर मिलेर।
स्वयं तपाईँ भोजपुरीतिर हुनुहुन्छ।
हाम्रो प्रकाश सुवेदीको के आरोप छ भन्दाखेरि शिल्पाजीलाई होइन, यता छविजीलाई चाहिँ नि चलमलाउन नदिने अनि आफू चाहिँ उता भोजपुरी फिल्ममा व्यस्त भएर त्यता रमाइलो गरेर बस्ने भन्ने आरोप छ क्या मेन।
अब यसको लागि त मुक्ति लिए भइगयो नि, अदालतमा मुद्दा परिरहेको छ, अदालतले इन टाइम फैसला दिनु पर्यो। उहाँको लागि पनि अब सर्प पनि भागोस् लौरो पनि नभाँचियोस्। आजकल सर्प पनि मरोस् लौरो पनि नभाँचियोस् भन्नु भएन। सर्प मार्नु संविधान अथवा कानुनको बर्खिलाप छ। त्यसैले म के भन्न चाहन्छु भने केही समय धैर्यता लिनु पर्यो। अब हाम्रो यसमा केही छैन, किनभने अदालतमा चलिरहेको मुद्दा विचाराधीन छ। यसको विषयमा हामीले अजासो अति जान्ने सुन्ने भएर वक्तव्यबाजी गर्नु भनेको घातक हुन्छ।
उताबाट शिल्पाजीको फेरि जवाफ आइसकेको छ। शिल्पाजीले भन्नुभएको छ कि खल्तीको पत्रकार भएर चाहिँ नि मलाई चाहिँ नि दुःख दियो भनेर शिल्पाजीले भन्नुभएको छ।
अब कसको खल्तीबाट को निस्क्यो, कसको खल्तीमा को छिर्दैछ, यसको हिसाब किताब त हामी राख्न जान्दैनौँ। प्रकाश सुवेदीजी कसरी खल्तीको पत्रकार हुन सक्नुहुन्छ? जुङ्गा मुठे हुनुहुन्छ, दबङ हुनुहुन्छ, झन्डै छविजी भन्दा अलिकति मात्रै कान्छो हो, आफै विवेकवान पत्रकार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पत्रकार आफ्नो सर पर्यो, आफूलाई फाइदा हुने भयो भने आहा कति ठुलो पत्रकार, यस्तो पो जर्नालिस्ट हुनुहुन्छ भन्ने, अनि आफूलाई अनुकूल भएन भने ए यो गोजीको मिडिया हो आदि इत्यादि, झोले मिडिया हो भनेर बदनाम गर्ने, यस्तो नगरौँ। खल्तीको पत्रकार हो भने त्यसको पनि सबुत प्रमाण देखाउनु पर्यो।
तिलकजी, जो यो चलचित्र क्षेत्रमा हुनुहुन्छ, जो बदनाम यस्तै कुराले गर्दा बदनाम भएको हो होइन,
नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने मान्यता।
अब तपाईँको धेरै त यो क्षेत्रमा तपाईँको यो बदनाम पचाउने बानी नै परिसक्यो मान्छेलाई होइन।
धेरै श्रीमती थुपार्ने, धेरै श्रीमान थुपार्ने यो किसिमको जुन प्रवृत्ति चलचित्र बदनाम भएको कारण यही हो होइन? के गर्न सकिन्छ, केही सल्लाह दिनुहोस् न।
अब यसको विषयमा अलिकति अब सुधारको लागि चाहिँ अब माथिबाटै अलिकति एउटा सिस्टम, एउटा नियम बनाएर ल यो भन्दा यो जानुपर्छ, यो भयो यति कारबाही हुनुपर्छ अथवा यसरी भोग्नुपर्छ भन्ने सिस्टम भएन। तपाईँको अब सक्नेले जे गरे हुनुहुन्छ भने जस्तै अलिकति पोजको आधारमा, पावरको आधारमा अर्को स्वास्नी भित्राइदिने, घरमा अब एउटा सोझो स्वास्नी बिहा गरेको छ भने उसलाई घरमा राखेर बाहिर हिरोइनीसँग हिँडिदिने, फेरि त्यो हिरोइनीलाई पनि बिहा गर्ने। अब निखिलजीले पनि दुईवटा ल्याउनु भयो, पहिला उहाँको अर्को श्रीमती हुनुहुन्थ्यो, पछि कोपिलाजी हुनुहुन्थ्यो, पछि सञ्जिताजीलाई नै उठाउनु भयो।
अब तपाईँले देखिरहनु भएको छ निखिलजी नै अहिले सबभन्दा ठुलो पण्डित, Motivational speaker.
पण्डित अहिले हेर्नुहोस्। त्यो भएको भएर तपाईँको यो क्षेत्रमा यो टाइपको विकृति चाहिँ धेरै नै छ। किनभने तपाईँको अब एउटा हिरोइनी ल्याउने, त्यसपछि तपाईँलाई बिहा गर्छु भन्ने, अब उहाँहरूको सबै अब यहाँ यथार्थ रूपमा के छ भन्दा दुईजनालाई फाइदा पुग्ने जरी त्यो राम्रो भयो होइन। अनि त्यसपछि अलिकति चित्त बुझ्न छ र उहाँले ल्याउनु भयो, उहाँ दुईजनाको सम्बन्ध भयो, अब यो छविजीकै कुरा गरौँ, ल्याउनु भयो, दुईजनाको सम्बन्ध भयो, उहाँ बिस्तारै स्टार हुँदै जानुभयो। अब सुरुमा त कसैले चिन्दैन थियो नि त। अनि त्यसपछि अब अलिकति हाइलाइट भएपछि उहाँ हाई लेभलको व्यक्तित्वसँग भेटघाट भएपछि अनि त्यसपछि अब त्यसलाई छोड न, अब त्योभन्दा राम्रो मबाट पाउँछौ भनेपछि यतातिर ढल्किने र उसलाई व्यापक नराम्रो बनाउने पनि प्रवृत्ति एउटा छ। र एउटा कुरा के हो भन्दाखेरि एकअर्कामा सम्बन्ध बनाएर अगाडि बढिसकेपछि अब एउटा सम्बन्ध टिक्न सक्दैन भने अब बकाइदा कानुनी रूपमा डिभोर्स गरेर बकाइदा ल तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु, तिमी यति लिएर जाऊ म यति लिएर गर्छु भनेर बकाइदा रूपमा एउटा सम्झौता गरेर अगाडि बढ्न सकिन्छ। किनभने लाइफमा एउटा त्योभन्दा ठुलो कुरा केही पनि होइन। तर यहाँ के छ भन्दाखेरि एकअर्कामा बदनाम गरिदिने, यताकाले यताको बदनाम, यताकोले यताको बदनाम, आखिर दुई पक्ष नै बदनाम भए र त्यो जति बदनाम भए पनि त्यो पचाउने चाहिँ बानी परेको हुन्छ कि यो क्षेत्रमा काम गर्नलाई बदनाम चाहिँ पचाउनै सिकिसकेको हुन्छ।
अब प्रकाशजीले टाइटल, त्यो भिडियोको टाइटल राख्नु भएको छ कि शिल्पाको नयाँ काण्ड बाहिरियो टाइपको राख्नु भएको छ होइन, र शिल्पाजीको आपत्ति पनि त्यसैमा रहेको छ। के राख्नु के उचित हो त यो?
अब भिडियो बढी जाओस् भनेर त्यस्तो खालको टाइटल थम्बनेल राख्न खोजेको हुनसक्छ। अब कतिपयले के भने टाइटलको त कुरा छोड्नु न, अब एकचोटि गिरिजा बाबु जेल, गिरिजा प्रसाद जेलमा भनेर राख्नुभयो। गिरिजा प्रसाद त गिरिजा प्रसाद कोइराला होइन, गिरिजा प्रसाद विश्वकर्मा हो कि को चाहिँ जेलमा पर्नु भएको रहेछ, सुन्नुहोस् है। अनि त्यसपछि कहिलेकाहीँ यस्ता खालका फन्डाहरू मचाउने त्यो पनि हुन्छ। तर अब काण्ड नभनिदिएको भए हुन्थ्यो, त्यसले उहाँलाई हर्ट भयो होला। यसै पनि कलाकारहरू इमोसनमा बग्छन्, त्यो कुनै ठुलो कुरो त थिएन, तैपनि त्यसलाई उहाँले संवेदनशील रूपमा विशेष रूपमा लिनुभयो र यसमा आपत्ति जनाउनु भएको होला। थम्बनेल र टाइटल त चेन्ज गर्नु पनि मिल्छ, त्यो गरिदिए हुन्छ।
हस्, यति समय र आफ्नो विचार यो विषयमा विचार राख्नुभयो पुण्यजी, तिलकजी, धन्यवाद।
म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र छविजी र शिल्पाजी दुवैजनालाई मिलेर अगाडि बढ्नुहोस्। मिल्न सक्नुहुन्न भने आफ्नो बाटो लाग्नुहोस्। नयाँ वर्षको दुवैले एकअर्कालाई शुभकामना दिनुहोस् भन्छु र घर सङ्घारमा आइरहेको 2078 सालको म हार्दिक मङ्गलमय शुभकामना सबैलाई दिन चाहन्छु।
शुभकामना दिएर
हस् त, सबै एक वर्ष बुढो हुँदैछौँ हामी, सबैलाई शुभकामना छ। नमस्कार।
हजुर नमस्कार, म पनि शुभकामना दिन चाहन्छु।